आफ्ना विरोधीलाई पार्टीबाटै गलहत्याएर एक सत्र राज गर्ने रणनीतिमा रहेका प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली पार्टीभित्र निर्विकल्प जस्तै देखिन्छन्। चितवनमा सम्पन्न महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिएका भीम रावलको साधारण सदस्यता समेत खाइदिएका ओली फरक मत राख्नेहरूमाथि खरो उत्रिने चेतावनी समेत दिइरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन खोज्नेहरूलाई पाखा लगाउने सम्मको अभिव्यक्ति सार्वजनिक कार्यक्रमबाटै दिएका ओलीले त्यस लगत्तै एमाले पूर्व उपाध्यक्ष समेत रहेकी विद्या भण्डारीसँग झण्डै 2 घण्टा छलफल समेत गरेका थिए। त्यसपछि बसेको केन्द्रीय कमिटिको बैठकले एमालेबाट चोइटिएर अन्य दल गठन गरेकाहरूलाई पार्टीमा फर्कन आह्वान गर्ने निर्णय नै गरेको थियो। एमालेमा फर्कन चाहनेहरूलाई बढी महत्त्व दिन खोजेको देखिए पनि पार्टीमै रहेका तर फरक मत राख्ने नेताहरूलाई छानी छानी पाखा लगाउने अध्यक्ष ओलीको पार्टीभित्र आलोचना हुने गरेको छ। सार्वजनिक रूपमा भने कुनै पनि नेताहरूले अध्यक्ष ओलीको आलोचना गर्न सकेका छैनन्। त्यसको कारण हो फरक मत राख्ने नेताहरूप्रति अध्यक्ष ओलीले गरिरहेको कारवाहीको श्रृङ्खला। विवादित व्यवसायी मेनबहादुर गुरुङसँग जग्गा दान लिने एमालेको निर्णयको विरोध गर्ने स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र नेत्री उषा किरण तिमिल्सिनालाई एमाले 6 महिना पार्टीको साधारण सदस्यबाटै निलम्बन गरेको छ। उनीहरूसँग स्पष्टीकरण सोधेको भए पनि जवाफ चित्त बुझ्दो नरहेको भन्दै एमाले कारवाही गरेको थियो। पार्टीभित्र फरक मत राख्नेहरूलाई कारवाही गरिरहेका अध्यक्ष ओलीका विरुद्ध अहिले कुनै पनि नेता सार्वजनिक रूपमा बोल्न तयार छैनन्। बरु उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलसँगै एमालेको नेतृत्व तहमा रहेका नेताहरूले अध्यक्ष ओलीको विकल्प खोज्न नसकिने स्पष्ट पारेका छन्। एमालेको सक्रिय राजनीतिमा फर्कने कोसिसमा रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षमा रहेका नेताहरू अहिले चुप छन्। तर एमाले निष्कासन गरेका नेता भीम रावलले भने हरेक दिनका सार्वजनिक कार्यक्रमहरूमा एमाले र मूल नेतृत्व अर्थात् अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरिरहेका छन्। उनले फरक मत राख्ने नेताहरूलाई कारवाही गर्ने धम्की दिइरहेकाले अहिले पनि कसैले बोल्ने आँट नगरेको, तर समय आएपछि एमाले भित्र अध्यक्ष ओलीको कार्यशैलीको विरोध गर्नेहरूको संख्या बढ्ने बताएका छन्। गृह जिल्ला अछाम पुगेका उनले अध्यक्ष ओली तानाशाही बनेको भए पनि कुनै पनि तानाशाही शक्ति लामो समय नटेक्ने चेतावनी समेत दिएका छन्।
कसैले आवाज उठायो भने अरू मान्छेलाई पनि हटाइदिन्छु, अरू मान्छेलाई पनि कारवाही गर्छु। यो सत्ताको उन्मादमा उहाँमा चढेको निरङ्कुशता, स्वेच्छाचार र तानाशाही प्रवृत्ति हो। नेपालमा कुन तानाशाह बचिया छ र उहाँले सपना देख्नुभयो होला, जनताले शिर निहुराएर उहाँका निरङ्कुश स्वेच्छाचारी निर्णयहरूलाई मान्नेछन् भनेर उहाँले सोचेको हो भने राति सपना देख्नुहोस्, तपाईँको त्यो टिप्नामा पुरा हुनेवाला छैन। चाहे झापामा भन्नुहोस्, चाहे त्यो पार्टीको जुन अहिले बामाले भएर खुइलिएर बामाले भएको रङ्ग भएको महासचिव झापामा दाङमा भन्नुहोस्, म यहीबाट तपाईँलाई जानकारी गराउँछु। सबभन्दा पहिले सबभन्दा ठुलो खाल्डो निरङ्कुशतालाई गाड्नुको लागि कहीँ तयार भएको छ भने त्यो दाङ र झापामा तयार भएको छ।
रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीकै कारण काठमाडौँ सहित दाङमा समेत एमाले विरुद्ध पार्टीमै विद्रोह हुने संकेत समेत गरेका छन्। नयाँ पार्टी गठनको अभ्यासमा रहेका रावलले सुदूरपश्चिम प्रदेशको एमाले कमिटिमा ठूलै हलचल ल्याउने कतिपयको विश्लेषण छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने झिङ्गाले डिङ्गो हल्लाउन नसक्ने सांकेतिक जवाफ पनि दिइसकेका छन्। तर भीम रावल भने चर्कै कुरा गरिरहेका छन्। धनगढी र अछाममा देखिएको भिडकै आधारमा टेकेर रावलले ओली विरुद्ध हरेक दिन आक्रामक अभिव्यक्ति दिइरहेका छन्।
हामीले वास्तवमा कुनै न्यु खोज्न, कुनै कुरालाई नमान्न यो पाइला चालिरहेका होइनौँ। तपाईँहरूलाई थाहा छ, 51 वर्षसम्म मैले यी डाँडा काँडाहरूमा मार्क्सवाद र लेनिनवादको झन्डा उठाएर म हिँडेँ। यो पार्टीमा सदस्य भएको पनि 49 वर्ष भएछ। मलाई 49 वर्ष पार्टी सदस्य भएको व्यक्तिलाई निकालेर 51 वर्ष मैले देश र जनताको लागि उठाएको झन्डालाई च्यात्न खोज्दाखेरि मलाई खुसी भने अवश्य लागेको छैन। तर हामीले दुःखलाई शक्तिमा परिणत गरेर अत्याचारको विरुद्धमा शङ्खो घोष गर्नु परेको छ।
भीम रावल मात्र होइन, एमाले पार्टी विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपाल, झलनाथ खनाल र घनश्याम भूषालहरूले समेत अध्यक्ष ओलीको चर्को आलोचना गरिरहेका छन्। पार्टी छाडेर गएकाहरूले विरोध गर्नु नयाँ विषय नरहे पनि बिस्तारै यस्तो विरोधको स्वरूप एमाले भित्रै सुरु हुने कतिपयको आकलन छ। अर्कातर्फ आगामी महाधिवेशनपछि पनि एमालेको निर्विरोध नेतृत्वमा रहने अध्यक्ष ओलीको चाहनामा पूर्व राष्ट्रपति भण्डारी बाधक बन्न सक्ने समेत देखिएको छ। भण्डारी सक्रिय राजनीति।
राजनीतिमा फर्किए एमालेमा मौन रहेका भण्डारी पक्षका नेताहरू जोर मुराउने समेत देखिन्छ। यसरी पार्टीभित्र अहिले शक्तिमा रहेका ओलीले झण्डै 2/3 बहुमत सहितको सरकारको नेतृत्व गरिरहेका छन्। तर सरकारमै रहेको दल नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहका नेताहरू भने वर्तमान सरकारप्रति असन्तुष्ट सुनिन थालेका छन्। त्यसले समेत प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीमाथि दबाव बढ्न सक्ने देखिएको छ।